बाबुले भिडियो है भिडियो।
नोमेन्स, के हो त्यो? के हो? के खाएको? पापा हो? ए पापा, पापा खाइदेऊ, हम्म गरेर खाइदेऊ। ओहो, हम्म गर्यो है, हम्म गर्यो। ओहो, मिठो छ, मिठो छ। Good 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 good. के खाकी नोमिका?
मैले चोको पाएँ।
ओहो, चोको भ्याइसक्यो भाइलाई खोइ। ए।
पूजा गरेछौँ दिदीले, आमाको ठाउँ लिएका छन् दिदीले हाम्रो गोदारमा। नभन दोधारमा हाम्रो गोदारमा आमाको ठाउँ ल्याछन् हाम्रो दिदीले। आज औँसी आमा सम्झिरहनु है तपाईँले हामीलाई। यहाँ घरमै बसेका छौँ, तपाईँको ठाउँमा, तपाईँ सुतेको बेडमा बसिरहेछौँ। सम्झिरहनु, आशीर्वाद दिनु। आज बुढो हजुरबाले नि दिदीको बुवाले पनि आशीर्वाद दिनुहुन्छ होला हामीलाई।
दिदी केही बोल्नु भएन त।
बोल्नु न दिदी, आज मेरो बाको तिथि भनेर।
ए, आज बाको तिथि, आज बाको श्राद्ध खान आएको म त।
आफ्ना बाउको।
आफ्ना बाउको।
ओ, श्राद्धको विधि गर्ने मान्छे आइन है, निम्ता मानेको होइन दिदी।
बुवा, के भन्नुभयो?
आज आमाको सट्टा बुवा। आज आमा खुवाउने औँसीको दिन सबैले बुवालाई फोन गरे, बा खुसी हुनुहुन्छ।
खै हाम्रो कान्छाले फेरि केही बोलेन।
कान्छाले केही भनेन, खुवाएन। आज हुँदैन त बा।
आउँदैछ तेरो बेला।
बालाई खुवाउने दिन पनि आउँदैछ, आउँदैछ आज झन् तिथि।
भाइले के खाने बुवा, आज आमाको मुख हेर्ने दिन, आज आमा छैन, तपाईँको मुख हेर्छु, के खाने भनेको, रसभरी भयो, धेरै खान्न, दुईटा चाहिँ खान्थेँ भन्नुभएको क्या।
ए।
ल्याउनु भएन, त्यही भएर भन्नुभयो।
दुईटा रसभरी होइन, बढी खाने।
रसभरी खाने?
म
ल ल ल, बुवालाई रसभरी ल्याइदिनु ल।
कालो कि सेतो रे सोध न।
कालो खाने कि सेतो खाने?
जे भयो, कालो खाए पनि गोरो खाए पनि।
कालो मिठो हुन्छ, कालो।
हँ?
कालो खाने।
कालो भयो।
लु, कालो रसभरी ल्याइदिनु बुवालाई, दिदीलाई, बुवालाई।
आज पूजा गर्नु हुँदैन भनेर नि बिहान, अनि त्यति माथि श्राद्ध थियो।
दुईटा बुवाले खान्छु, दुईटा म खान्छु।
दिदीले ल्याइदिनु भएको बुझिस्?
कुन दिदी, कसको फुपू?
यहाँ दिदीलाई ठुली गरिदिनु।
मेरो फुपू कि तेरो फुपू?
ठुली गर्दे ल, ठुली गर्दे।
त सिधा दिदी हो।
हो, ठुली गर्दे, नमस्कार गर्दे।
जिता, यसरी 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 ठुली गरिदिनु।
यसो गर्नु भाइ, यसरी।
आऊ आऊ।
यसरी।
हात दिनु त, यसरी हात दिनु त, यसरी हात दिनु।
यसरी।
यसरी हात दिनु, हात।
ल हेर्नु है गाइस, ढोकेको हेर्नु है गाइस, हेर्नुहोस् ढोकेको गाइस।
फेरि गरेर दिदीलाई ठुली गरेर
कति धेरै गरिसकेन भाइ। कहाँ गएछ बाबु नमिका? कहाँ गएर आएको?
ज्ञानी भइरहेको हो, धेरै ज्ञानी छ।
दिउ र खरबुजा अनि सेलरोटी अनि खिरपोरी अनि चाउचाउ अनि सरिता।
धेरै बुझ्छ।
कति थोक खाइसक्यो?
जुठो थाल पनि लगाएर राखिदिन्छ।
जुठो थाल कहाँ देख्नु हुँदैन, बोकेर लगेर आरीमा हालिहाल्छ। यस्तो भाँडा उठाउनु धेरै मन लाग्छ, यस्तो यसो यसो गरेर।
त्यो भाँडा सबै ओसार्छ।
सबैले खाएको भाँडा लगेर हाल भन्नुपर्छ, हाल्छ।
खाएको भाँडा जम्मै लगाएर राख्छ।
काम गरेको नि होइन छोरा?
कस्तो ज्ञान आयो।
चप्पल फालेछ हो, साँझ बाल्नु पर्यो बत्ती। ए, बालिसक्यौ आएर?
मैले भगवान्को पूजा गर्दाखेरि
म त ठिकै पारेर राखेको थिएँ। अनि बाई बाई, म साँझ बाल्न गएँ। सन्ध्या जगाऊ हरि सन्ध्या जगाऊ, साँझ बत्ती बालौँ। यहाँ बत्ती बले छैन, बालिहाल्छु।
धेरै बुझ्नु भएको छ।
अब ठुलो भयो, बुझ्नु पर्यो।
अब ठुलो भयो नि त।
अहिले त्यो बाबु मैले नातिलाई 50 रुपियाँ दिएँ, नातिनीलाई दिएँ।
आज?
अँ, त्यो लाग्यो।
ओइ नोमिका, भाइको त मैले देखिनँ, कहाँ राखेको छ बुवा टिकटिक लादिनु भएको?
भाइको।
तँ चाहिँ आँखा देख्दैनस्, राति राति टर्च बालेको छस्।
मेरो मात्रै तेरो मात्रै छ।
आयुष भन्छस्, यसले आँखा देखेको छ, टर्च बालेर देखाइरहेछ।
अनि अहिले त बाइकमा हिँड्नु फेरि लठ्याउँदा त हिँड्ने।
खोइ बाइक बुढो त्यहाँनिर के भन्न गएको थियो, शेखर आएको थियो अनि हेलमेट एक्सचेन्ज भएको रहेछ।
अनि तरकारी किन्न गएँ होइन?
अँ, तरकारी किन्न हामी त्यतै गएको, शेखर चाहिँ ससुराली गएको रहेछ। अन्त एकछिन हेलमेट दिनु भन्दै गएको थिएँ, मेरो हेलमेट लिएर जानु तपाईँ, तपाईँको हेलमेट नयाँ छ मलाई दिनु भन्दै थियो। अन्त आइज नि त्यहाँ सनी होटलनिर भनेर गएको थिएँ बाइक लिएर। आइसा पनि खोइ थाहा छैन मलाई, अब खोइ के हो के हो। अनि म त तरकारीको झोला पनि खोइ त उतैतिर छ, मैले त तरकारीको झोला पनि ल्याएको छुइनँ।
ल त।
किन लड्छ है त?
मालटोलभन्दा उतापट्टि दुईवटा गाडी खतरा लागेको छ।
कस्तो आगो लागेको छ है?
आगो लागेको छ।
आगो तपाईँ चाहिँ कसरी जानुभयो?
ट्रक ट्रक
तपाईँ कसरी जानुभयो?
हजुर,
सामान सहित सामान टिपेर हाल्दै तपाईँ कसरी जानुभयो र?
ट्रकमा आगो लागेको। हजुर, मलाई त्यसले के गरेन आगोबाट पनि म वाटर फायर प्रुफ हो क्या।
अनि तपाईँ कसरी जानुभयो त? है त्यस्तो हुन्छ,
हो।
लड्छ है तल भर्याङनिर।
अनि तपाईँ त राम्रै हुनुभएछ त आज, किन आज धेरै खुसी हुनुभएको छ त?
म माइती गएको थिएँ क्या आमाको मुख हेर्नु, त्यही भएर।
ए ए
होइन त्यस्तो त खासै राम्रै होइन। अब म हिँडेको हिँडै गर्ने काम आएको छ क्या, मेरो कति ठाउँको काम थियो। अब ब्याङ्कको पनि काम के कसो भएको छ हाम्रो, त्यो पनि भोलि बुझ्न मिर्चा लिएर जानुपर्ने छ यिनलाई। त्यो चाहिँ कति ठाउँको काम रोकेको थियो। आज जनकपुर मोबाइल दिएका छैन नि त, अदालतमा मोबाइलको लागि चिठी दिनुपर्ने, त्यसको लागि गएको थिएँ आज।
ए
कति काम अधुरो, अब यी छन् पुरा गर्छन् यिनले। अब मैले गर्ने काम मैले गरेँ, अब यी आएका छन् यिनले आफै पुरा गर्छन् अब। अनि अब भोलि ब्याङ्कको काम छ, जनकपुर जानुपर्ने छ। के जनकपुर होइन, मिर्चैया राजश्री ब्याङ्कमा। अनि सानोतिनो कामहरू छ क्या, एउटा दुइटा कामहरू।
त्यो ब्याङ्क होइन त, त्यो ब्याङ्क होइन त राजश्री।
राख्नु भएको पैसा कति महिना?
अँ महिनाको होइन, कति हो कति थाहा छैन, थुप्रै दिन अगाडि क्या, त्यो बिचको होइन, यो एक वर्षभन्दा अगाडिको हो क्या।
एकमुष्ट ल राख्नु भयो?
एकमुष्ट होइन, अलिअलि अलिअलि गर्दै कति कति यिनले के गरेको थिएँ, अनि त्यो म आफै गरेर बुझ्छु नि त, निकाल्यो भने आफ्नो अगाडिदेखि सबै कुरा हुन्छ। अनि त्यही ब्याङ्कमा हाम्रो जग्गाहरू पनि राखेको छ पहिलेको, बुवाले ससुराले त्यो त धेरै वर्ष अगाडिको। अनि त्यही ब्याङ्कमा हाम्रो ऊ पनि थियो क्या। अनि आफ्नो चाहिँ के कसो त्यस्तो बेलामा काम लाग्छ भनेर भनेको। अनि त्यही ब्याङ्कमा पनि एकचोटि जग्गाको पनि बुझ्नु भनेको, जग्गाको त बुझ्नु पर्दैन, मुद्दा परेको छ खासै जग्गाको त अहिले मुद्दा सुद्धा हाम्रो फरियाइसक्यो क्या। जेठानले पनि 3 भाग पाइ, दुईवटा छोरीको भाग, आफ्नो भाग एउटा, सबै कुरा भइसक्यो। अनि उनीहरूको त आफ्नो आफ्नो कुरा टेन्सनको कुरा भएन, तर आफ्नो के के छ उनीहरूको खाता हेर्नु भनेको।
कहाँ
अहिले धेरै काम भएको छ क्या हामीलाई।
के के हो
मलाई भरोसा लागेन, यिनले सबै कुरा गर्छ, सबै कुरा गर्छ, म आफै जान्छु,
अहिले एकछिन
बाबा, म आफ्नै पैसाको किन्छु ल।
आफूले लिएर आउँछु भएर क्या, यिनको भर लागेन मलाई।
दाँत माझिस्?
म गयो भने म आफै लिएर आउँछु, त्यही भएर म सँगै जान्छु भनेको। मिर्जाको बाटो बिग्रेको भने बाटो बिग्रिने केही हुँदैन भनेको। बाटो अलिकति बिग्रेको, कस्तो बिग्रेको छ बाटो मिर्जातिर
यस राम्रो छ। त्यो के गर्नुपर्छ भन्दाखेरि बाटोमा तपाईँ मेकअप नगर्नु ल, मेकअप चाहिँ नगरी जाने, फेरि मेकअप गऱ्यो भने त फेरि भूत देखिन्छ।
बन्दीपुरसम्म त? नमिका आइस त स्कुल जान्छस्, कस्तो छ बाटो भन त, स्कुल जाने बाटो
ए राम्रो, बन्दीपुरसम्म त ठिक छ हौ बाटो।
हो? यो बाबाको भर भएन क्या, मेकअप नगर्नु के नगर्नु भन्दा त।
होइन, मेकअप नगरी जानु के, मेकअप गरेपछि चाहिँ के गरेपछि मेकअप भएपछि
स्कुल जाने बाटो होइन, यताबाट जान्छौ नि बन्दीपुर। अಯ್य मास खानेको बाटो।
त्यो धुलो खत्तम छ बाटो, पाउडर लाउनु पर्छ, मेकअप गरेर नजानु,
म चाहिँ कुन चाहिँ पाउडर लाउँछु र?
त्यही भएर। अनि फेरि पाउडर लाएको कि छैन गाइज भनिदिनु त उहाँले।
छैन लगाएको।
आज त राम्रो देखिनु भएको छ है गाइज। हाम्रो पनि उहाँ एकदम खतरा मान्छे हो नि, तपाईँ पनि यहाँ हो, भाइरल मान्छे हो तपाईँ।
ए ल माया गरिदिए भाइ भन त, आयुष भन्न। तैँले के तेरो गेडा खुच्चा कन्या कन्या गर्छ 12 घन्टा, यसको 12 घन्टा हातै त्यही हुन्छ, कन्या कन्या गर्छ। के त के तल झुन्डेर झर्नु लाग्यो गरेर पक्रेर हिँड्छ क्या यसले।
छोरा मान्छे बानी भइसक्यो
होइन कुनै कुरा हाम्रो झर्नु आँट्यो भने हामी समातेर हिँड्छौँ, त्यसलाई गेडा झर्नु आँटेर समाते समाते गर्छ।
अनि बानी भइसक्यो छोरा।
मैले कतिचोटि विचार गरिसकेँ।
आज बाँधेर हिँड्छ।
क्यों पहले फटाका लगाते थे?
ऊ खाए
नहीं, ज्यादा साड़ी देखो।
चाउ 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 चाउ
अभी भी ज्यादा साड़ी पनि।
दिदीलाई भोक लागिसक्यो होला, पछि दिदी खाइहाल्नुहुन्छ।
बाबा।
ल ल गाइज, अब लास्टमा मेरो भिडियो है गाइज। ल अब आजको ब्लग आजलाई यहीँ रोक्दै गाइज, भोलि न्यू ब्लग आउँछ है गाइज। सब्सक्राइब गरिदिनु होला युट्युब च्यानल।
है। आज माता तीर्थ औँसीको दिन, 2082 सालमा यो भिडियो बनाएको छु, औँसीको दिन गाइज। ल राख्दै गाइज। हो गाइज, यो को हो भन्थ्यो गाइज? छोरो यता आऊ छोरो। त्यस्तो गरिस् भने चाहिँ भिडियो तेरो क्यान्सल हुन्छ यार बाबु।
म त्यसमा धेरै त्यसमा।